आज फेरि म बस्ने घरमा व्रतबन्ध पो रहेछ त साथीहरू, म त कति खुसी भएको। कुरा चाहिँ के हो भनेपछि म बस्ने घरबेटीको छोराको आज व्रतबन्ध पो रहेछ त। के छ के छ के छ साथीहरू, मेरो त एकदम ठिकठाक छ। यता फेरि अङ्कलहरूको मस्तले बाजा बजिरहेको थियो, उता फेरि अन्टीहरू बाजाको तालमा कस्तो दामी तरिकाले नाच्दै हुनुहुन्थ्यो। उता फेरि के हो के हो साथीहरू, मैले कहिले पनि देखेको छैन। हल्दी रे, हल्दी फेरि दुधसँग नुहाउने रे। जे जस्तो भयो पनि तर मलाई चाहिँ एकदम मजा लागिरहेको थियो। अनि एकछिनपछि भाइको व्रतबन्ध बिस्तारै सुरु भयो। सबै मान्छे एकदम रमाइलो गरिरहेका थिए। मलाई भने एकदम भोक लाग्यो। अनि मैले त थालभरि भात हालेर खाना खाने कोठाभित्र पो गएँ। फेरि कोठाभित्र किन गयो भन्नुहोला, बाहिर मान्छेहरू बसिरहेका थिए, मलाई एकदम लाज लाग्यो। पछि हामी व्रतबन्ध गर्ने भाइसँग उता मन्दिरसम्म गयौँ। मन्दिरमा गएको त यस्तो गरिम भयो। अनि बच्चाले खाने जस्तो गरेर ल्यामको ल्याम आइसक्रिम पो खाइदिए। भाइको त सबै काम सकिसकेको रहेछ। अनि अब टिका लाउन सुरु भएको रहेछ। अनि साथीहरू, तपाईँलाई एउटा कुरा भन्नै बिर्सेछु, मेरो मिनी भ्लग तपाईँहरूले कस्तो लाग्छ यसो सब्सक्राइब पनि ठोकिदिनु होला है त। दिनभरि मान्छेले भरिएको ठाउँ सबै मान्छे गइसकेपछि यस्तो खाली पो देखियो त।